भारतको लोकप्रिय योग गुरु बाबा रामदेवको नजिकको सहयोगी आचार्य बालकृष्णको कहानी कुनै किंवदन्तीभन्दा कम छैन। एक गरिब नेपाली चौकीदारको परिवारमा जन्मिएका बालकृष्ण अहिले भारतको 50 शीर्ष अरबपतिको सूचीमा परेका छन्। 44 वर्षका आचार्य बालकृष्ण भारतमा सबैभन्दा तीव्र गतिमा अघि बढिरहेको उपभोक्ता सामान बनाउने कम्पनी पतञ्जलि आयुर्वेद लिमिटेडका प्रबन्ध निर्देशक हुन्। फोर्ब्सको अनुसार बालकृष्ण भारतका 48औं धनी व्यक्ति हुन्, जसको कुल सम्पत्ति 2.5 अर्ब डलर छ। उनको कम्पनीले स्याम्पूदेखि अनाजसम्म र साबुनदेखि चाउचाउसम्म हरेक चिज बेच्छ। हरिद्वारमा नेपाली मातापिताको घरमा जन्मिएका आचार्य बालकृष्ण अहिले पनि एक आम जिन्दगी जिउँछन् र पतञ्जलि आयुर्वेदको दैनिकको कामकाज उनकै जिम्मामा छ। हरिद्वारको आफ्नो कार्यालयमा कुराकानी गर्दै उनले भने, कम्पनीको सम्पत्ति मेरो निजी होइन, त्यो त ब्रान्डको हो, जो समाजको विभिन्न क्षेत्रमा सेवा प्रदान गर्दै आएको छ। आचार्य बालकृष्णले पतञ्जलि आयुर्वेद लिमिटेडमा 97% स्वामित्वको साथ अमेरिकी पत्रिका फोर्ब्सको सूचीमा यो वर्ष सेप्टेम्बरमा स्थान बनाएका हुन्। यो कम्पनीको स्थापना सन् 2006मा भारतका लोकप्रिय योग गुरु बाबा रामदेवसँग मिलेर गरिएको थियो। यो कम्पनीमा रामदेवले निजी हैसियतमा कुनै मालिक हक राख्दैनन्, तर हाई प्रोफाइल योग गुरु पतञ्जलि आयुर्वेदको अनुहार पनि हो। कम्पनीको ब्रान्ड एम्बेसडरको रूपमा रामदेव यसको उत्पादनको प्रमोसनका साथै विज्ञापन गर्दै आएका छन्। बालकृष्ण भन्छन्, अर्बपतिहरूको सूचीमा उनको नाम आउनु पतञ्जलिमा भारतीय उपभोक्ताहरूको बढ्दो विश्वासको प्रमाण हो, जसले बजारमा करिब 350 उत्पादन बेच्छ। उनले भने, कम्पनीको सम्पत्ति कसैको निजी होइन, यो समाज र समाज सेवाका लागि हो। आचार्य बालकृष्ण पतञ्जलि योगपीठ ट्रस्टको महासचिव पनि छन्, जसले करिब 5000 पतञ्जलि क्लिनिक र 1 लाख कक्षा सञ्चालन गर्छ। बालकृष्ण पतञ्जलि विश्वविद्यालयका कुलपति पनि हुन्, जसको योजना जडीबुटीमा आधारित औषधिको शिक्षा विस्तार गर्नु हो। उनी पतञ्जलि योगपीठको मुख्यालयको मुख्य भवनमा बनेको अस्पतालको पहिलो तलामा साधारण कोठामा काम गर्छन्। उनको कोठामा रहेको बाबा रामदेवको तस्बिर, एक बौद्ध पेन्टिङ, केही किताब र स्मारिकाको कारण आध्यात्मिक जस्तो लाग्छ। आचार्य बालकृष्णको कोठामा कुनै कम्प्युटर वा ल्यापटप छैन र भन्छन् उनीसँग यो चिज छैन पनि। अरबपति बालकृष्ण भन्छन्, उनको सहयोगी उनका लागि कम्प्युटरको जरुरी काम गर्छन् र संवादका लागि एउटा आइफोन प्रयोग गर्छन् र एक दिन पनि छुट्टी लिँदैनन्। उनी भन्छन्, मेरा आफ्ना लागि कुनै योजना छैन, त्यसैले मैले छुट्टी लिएर पनि के गर्नु? म हरेक दिन बिहानदेखि बेलुकासम्म काम गरिरहन्छु र आफ्नो ऊर्जा र समय 100% आफ्नो काममा दिन्छु। आचार्य बालकृष्णका अनुसार उनी र बाबा रामदेव 11,000 कर्मचारी भएको यो कम्पनीबाट तलब पनि लिँदैनन्। आचार्य बालकृष्ण आफ्नो बाल्यकाल नेपालको स्याङ्जा जिल्लामा बिताए, जहाँ उनले कक्षा 5 सम्म अध्ययन गरे। उनले बताए अनुसार जन्म भने हरिद्वारमै भएको हो, जतिबेला उनका पिता त्यहाँ चौकीदारको रूपमा काम गर्थे। अहिले भने उनका मातापिता नेपालकै पुर्ख्यौली घरमा बस्दै आएका छन्। भारत फर्किएपछि हरियाणामा खानपुरको एक गुरुकुलमा अध्ययनका क्रममा 1988मा बाबा रामदेवको साथी बने। त्यसपछि दुवैले सँगै काम गर्दै आएका छन्। जुन 2011मा सीबीआईले बालकृष्ण विरुद्ध एक मुद्दा हालेको थियो। उनीमाथि आरोप थियो कि उनका धेरै डिग्री र कागजपत्र नक्कली छ, जसमा उनको पासपोर्ट पनि छ। बालकृष्णले भने अहिले पनि त्यो आरोपको खण्डन गर्छन्। उनको दाबी छ कि उनी विरुद्ध लगाइएको आरोप युपी सरकारको एक योजनाबद्ध षड्यन्त्र थियो। उनले बताएअनुसार वाराणसीको सम्पूर्णानन्द संस्कृत विद्यालयबाट पाएको प्रमाणपत्र छ उनीसँग। कागजपत्रलाई सम्हालेर राख्ने र आवश्यक पर्दा पेश गर्ने जिम्मेवारी विश्वविद्यालयको समेत भएको उनको दाबी छ। 2012मा जब सीबीआईले बोलाउँदा उनी कथित रूपमा फरार भए, त्यसपछि उनी विरुद्ध अर्को मुद्दा लाग्यो। उनका आलोचकहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वदेशीको बढावा दिने र स्थानीय ब्रान्डको बीचमा एक लिङ्क देख्छन्।
तर आचार्य बालकृष्ण भने पतञ्जलिको विकास र बीजेपी सरकारबीच कुनै सम्बन्ध छैन भन्छन्। भन्छन् कम्पनीको यो प्रगति 2 दशकको कठिन परिश्रमको फल हो। पतञ्जलिको वेबसाइटमा आचार्य बालकृष्णको परिचय आयुर्वेद, संस्कृत भाषा र वेदको महान ज्ञाताका रूपमा छ, जसले जडीबुटीबारे कैयौँ किताब र शोधपत्र लेखेका छन्। बालकृष्ण भन्छन् कि पतञ्जलि करिब 100 वैज्ञानिकहरूलाई जडीबुटीको शोधको काम लगाएको छ र एक विश्वकोश तयार गर्ने काम भइरहेको छ। उनी यो पनि भन्छन् कि उनले करिब 65,000 किसिमको जडीबुटीमा काम गरेका छन् र दाबी भन्छन् जडीबुटीको औषधीय गुणबारे लेखिएको उनको एक किताब 1 करोड प्रति बिक्री भइसकेको छ। उनले बताएअनुसार जडीबुटीबारे जुन विश्वकोशमा काम गरिरहेका छन् यो करिब 1.5 लाख पन्नाको हुनेछ। उनले भने, ममा मेरी आमाको गहिरो प्रभाव छ र उनी मेरो प्रेरणाको स्रोत पनि हो। जडीबुटीमा मेरो ज्ञानको आधार आमाको घरेलु टिप्सहरू हो। यो सामग्रीलाई फनिन्द्र दाहालले तयार पारेका हुन्। बीबीसी हिन्दीबाट अनुवादित सामग्री हो यो।